दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यदि तपाई पनि हाम्रो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुनेछ। अबको क्रममा तपाईले प्रयोग गर्ने माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, यी माध्यमहरू प्रयोग गरेर आफूसँग भएका चासो, गुनासो र जिज्ञासा हामीलाई पठाउन सक्नुहुनेछ। तपाईले पठाउनुभएका विषयवस्तुहरूलाई क्रमशः उठान गर्दै जानेछौँ। मेलम्चीको पानी काठमाडौँमा पथानन्तरण गर्न बन्द गरिएको छ। मनसुन सक्रिय भएसँगै अत्यधिक वर्षा भएपछि पानी पथानन्तरण बन्द गरिएको हो। वर्षासँगै बाढीले पुर्याउन सक्ने क्षति कम गर्न पानी पथानन्तरण बन्द गरिएको हो। साथै मेलम्ची नदीमा बाढी आएपछि स्थानीय समेत त्रसित बनेका छन्। जिल्ला सदरमुकाम समेत रहेको सिमकोट गाउँपालिकाको केन्द्र सिमकोटमा खानेपानीको अभाव भएको छ। खानेपानीका धारामा पानी नआएपछि सेवाग्राहीले टाढा टाढाबाट बोकेर ल्याएको पानीबाट प्यास मेट्नु परेको छ। तल्लो बजार क्षेत्रका अधिकांश धारामा पानी नआउने र पानी आए पनि 1.5 घण्टा मात्र आउने भएकाले लाइन लागेर पानी थाप्नु परिरहेको अवस्था रहेको छ। यसैगरी लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षको 11 महिनामा आधा पनि बजेट खर्च गर्न सकेको छैन। चालु आर्थिक वर्षमा विनियोजन गरिएको 40 अर्ब 47 करोड 97 लाख बजेट मध्ये जेठ मसान्तसम्म 47.26% बजेट मात्र खर्च भएको हो। यस विषयमा थप कुराकानी गर्नको लागि आज हामीसँग लुम्बिनी प्रदेशबाट प्रदेश लेखा नियन्त्रक कार्यालयका प्रदेश लेखा नियन्त्रक दीपक गेवाली प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुरलाई।
लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षको जेठ मसान्तसम्म कुल विनियोजित बजेटको आधा पनि बजेट खर्च हुन नसकेको कुरा प्रदेश लेखा नियन्त्रण कार्यालयको जेठ मसान्तसम्ममा प्रकाशित मासिक खर्चको विवरणमा उल्लेख गरिएको छ। यस विषयमा जानकारी गराइदिनुहोस् न।
हस्, हजुरले भनेको यथार्थ नै हो। हामीले रिपोर्ट सार्वजनिक गरिसकेका छौँ, हाम्रो वेबसाइटमा सबैले हेर्न सक्नुहुन्छ। यो जेठ मसान्तको कुरा हजुरले गर्नुभयो। अहिले आजको दिनसम्मको कुरा गर्ने हो भने 50% पुगेको छ खर्च। र हजुरले अघि नै भन्नुभयो, अब हाम्रो बजेट चाहिँ अब 40 अरब 47 करोडको छ चालु आर्थिक वर्षको लागि। र सँगसँगै हामीलाई अर्को बजेट कम खर्च भएको विषय एउटा विषय छ भने बढी खर्च भयो भने स्रोत कहाँबाट जुटाउने भन्ने खालको अर्को समस्या पनि छ।
हजुर।
कस्तो समस्या छ भने हामी 40 अरब 47 करोडको बजेट बनाएका छौँ। अहिलेसम्मको हाम्रो आम्दानी सबै प्रकारका प्राप्तिहरू जम्मा 26 अरब मात्रै हामीसँग छ। 26 अरबभित्रबाट हामीले 6 अरब चालुतर्फ खर्च गरेका छौँ, 12 अरब पुँजीगतमा खर्च गरेका छौँ र 2 अरब रुपियाँ चाहिँ स्थानीय तहमा वित्त हस्तान्तरण गरेका छौँ। त्यो कुल जम्मामा हामीले 20 अरब जति खर्च भएको छ। अब हाम्रो सञ्चित कोषमा जम्मा 6 अरब रकम मात्रै बाँकी छ। त्यसमध्येको पनि 2 अरब रुपियाँ भनेको सङ्घीय सरकारबाट प्राप्त सशर्त समपूरक र विशेष अनुदान जुन हामीले यहाँ खर्च गर्न सकेनौँ भने फिर्ता गर्नुपर्ने खालको रकम छ। त्यो घटाउँदा जम्मा 4 अरब रकम हामीसँग अहिले हाम्रो मौजूदात छ र त्यसलाई अझै हामीले स्थानीय तहमा 1.5 अरबभन्दा बढी रकम वित्त हस्तान्तरण गरेर पठाउनु पर्नेछ। त्यो पनि घटाउँदा अब 2.5 अरब रुपियाँ मात्रै प्रदेश सरकारतर्फ हामीसँग देखिन्छ। यो हिसाबले खर्च चालु खर्चलाई अलिकति वाञ्छित सीमाभित्रै राखौँ, खर्च अलिकति नियन्त्रण गरौँ भन्ने हिसाबले अर्थ मन्त्रालयबाट केही अगाडि यो खर्च कटौती बजेट केही खर्च शीर्षकहरूमा बजेट रोक्ने काम पनि भएको छ। त्यसले पनि अलिकति खर्च कम गराएको हो र बढी खर्च गर्नलाई हामीसँग स्रोत पनि नभएको हुनाले मलाई लाग्छ यो आर्थिक वर्षको अन्तसम्ममा सबै भुक्तानीहरू गर्न नसकिने अवस्था हाम्रो सञ्चित कोषको कारणले देखिन्छ।
हजुर।
हजुर, अब यो तपाईँहरूको कार्यालयबाट प्रकाशित मासिक खर्च विवरणलाई हेर्ने हो भने पनि 100% बजेट खर्च असार महिनामा मात्र 52.64% बजेट खर्च गर्नुपर्ने देखिन्छ। अब यसको सम्भावना के रहन्छ? असारसम्ममा चाहिँ कति प्रतिशत खर्च हुने यो एक किसिमको अनुमान गरिएको छ त?
मैले अघि पनि भनिसकेँ, हामीलाई बजेटको हिसाबले भनौँ न हजुरले भन्नुभयो जस्तै 50% रकम खर्च गर्ने अख्तियारी विभिन्न निकायहरूले पाएका छन् र उनीहरूले खर्च गर्न सक्ने अवस्था चाहिँ छ। अहिले 50% रकम मात्रै खर्च भएको छ। तर हामीसँग रकमको कुरा गर्ने हो भने हाम्रो सञ्चित कोषलाई अब ऋणात्मक हुन दिन पाइँदैन। नपाइने भएको हुनाले अहिले अब हामीले जेठमा असार मसान्तसम्म, असारको 24 गते, आज हामी 11 गते कुरा गर्दैछौँ, अब हामीसँग 14 दिन बाँकी छ। 24 गते खाता बन्द हुन्छ। खाता बन्द हुने दिनसम्म बढीमा हामीले 6 अरब अब केन्द्रबाट प्राप्त हुनुपर्ने समानीकरण अनुदानको अन्तिम किस्ता पनि केन्द्र सरकारले नपठाएको अवस्था छ। त्यो पठायो भने 8 अरब, पठाएन भने 6 अरबमै हामी सीमित हुनुपर्ने अवस्था छ।
हजुर।
त्योभन्दा बढी हामीसँग खर्च गर्नलाई रकम पनि छैन। त्यो भनेको त्यो 65%को हाराहारी, अब बाँकी 15% रकम खर्च गर्न सकिन्छ। त्योभन्दा बढी खर्च हुने अवस्था आयो भने हामीले खर्च रोकेर अब आगामी आर्थिक वर्षमा मात्रै भुक्तानी गर्नुपर्ने हाम्रो अवस्था छ।
हजुर, अब यो वर्षभरि विनियोजित बजेटका को आदि पनि खर्च हुन नसक्नुको यो कारणहरू चाहिँ के के होला नि त?
यसको खास कारण चाहिँ के हो भन्दा यो बजेट तर्जुमा गर्दा नै हामीले अलि यथार्थपरक बजेट तर्जुमा गर्न सकेनौँ। हामीले 40 अरब 47 करोडको बजेट बनाउँदा कार्यान्वयन हुन सक्ने खालका आयोजनाहरू भन्दा पनि यो कस्तो हुँदो रहेछ भने खास गरी बजेट तयारीमा हामी कर्मचारी भन्दा पनि राजनीतिक डकुमेन्ट पनि हो बजेट भनेको।
हजुर।
राजनीतिक नेतृत्वले यसलाई त्यही हिसाबले आयोजनाहरू छान्नु भएको छ। केही कस्ता खालका आयोजना पनि छन् भने निजी व्यक्ति वा संस्थालाई को नाम उल्लेख गरिएका रकमहरू छन् जसको हाम्रो सार्वजनिक खरिद ऐन नियम अनुसार त्यसलाई भुक्तानी दिन नमिल्ने खालको छ। कतिपय ठाउँमा खर्च हुनुपर्ने ठाउँमा खर्च कम भएको र नहुनुपर्ने ठाउँ खर्च गर्न नसकिने ठाउँमा बजेट गएको पनि देखिन्छ। त्यसलाई रकमान्तरको माध्यमबाट अर्थ मन्त्रालयले त्यसको व्यवस्था मिलाउँछ। मुख्य कुरा भनेको यो बजेट यथार्थपरक नभएकै हो। मैले हजुरलाई अघि पनि भने हामीले अझै पनि खर्च जम्मा 6 अरब 6-7 अरबभन्दा बढी खर्च गर्न दिनै नहुने अवस्था छ। त्यो भनेको 65% भन्दा माथि हामी खर्च गर्न सक्दैनौँ यसपालि। अब बढीमा खर्च हुने भनेको त्यही 15% सम्म खर्च हुन्छ। र कस्तो पनि छ भने 40 अरब 47 करोडको बजेट बनाउँदा हामीले त्यो आम्दानीका स्रोतहरूको आधारमा 40 अरब पुर्याउँदा माथि केन्द्रबाट प्राप्त हुने 4 किसिमका अनुदान हुन्छन्, अर्को सङ्घीय सरकारले पठाउने राजस्व बाँडफाँडको रकम हुन्छ, अर्को एउटा सानो सानो हिस्सा चाहिँ प्रदेश सरकारको आन्तरिक आयतर्फ हुन्छ, केही चाहिँ स्थानीय तहसँग बाँडफाँड हुने रकमहरू पर्छ। यिनै हुन् हाम्रा आम्दानीका स्रोतहरू। 2 अरब 51 करोड रुपियाँ अघिल्लो वर्ष बाँकी रहेर आएको थियो, त्यो पनि त्यो सञ्चित नै थियो। यति गर्दा पनि हामी 26 अरबसम्मभन्दा बढी रकम हामीसँग छैन। अब बढीमा 2 अरब जति थप होला भन्ने हाम्रो अनुमान छ। त्यो हिसाबले हामीले 28-29 अरबसम्म खर्च गर्न सक्छौँ, त्योभन्दा बढी खर्च गर्न सक्दैनौँ।
हजुर।
र यो मैले अघि पनि भने यो अलिकति हामीसँग योजना ब्याङ्क हुने अथवा यथार्थमा आधारित बजेट बन्ने हो भने बजेट कार्यान्वयनमा समस्या हुन्थेन। अहिले अब कति आयोजनाहरू हजुवाका आधारमा पनि अब छानिएका छन्। कति धेरैजसो नेताहरूले आफूले छान्दाखेरि स्थानीयको आवश्यकताभन्दा फरक खालका, जसलाई हामी स्थानीय तहमा पठाउँदा स्थानीय तहहरूले राम्रोसँग त्यसलाई लिन नसकेका खालका कार्यक्रमहरू पनि छन्। त्यसले गर्दा पनि यो खर्च कम देखिएको हो।
अब यो महालेखा परीक्षकको 61औं प्रतिवेदनलाई हेर्ने हो भने पनि लुम्बिनी प्रदेशमा 1 अर्ब 12 करोड 63 लाख बेरुजु देखिन्छ। यो बेरुजुको यो भयावह स्थितिलाई यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ र बेरुजु फर्सेट हुने आधार र स्थितिहरू चाहिँ के देख्नुहुन्छ त, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, यो बेरोजुको कुरा गर्दाखेरि हजुरले भनेको ठिक हो। अहिले आर्थिक वर्ष 79-80 को कारोबारको महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गर्दा 1 अरब 12 करोड 63 लाख 45 हजार बेरोजु निकालेको छ। जसमध्ये असुल हुनुपर्ने भनेर 17 करोड 94 लाख भनेको छ, त्यो भनेको करिब 16% हुन्छ। बाँकी 74 करोड 48 लाख नियमित हुनुपर्ने भन्ने खालको बेरोजु छ, त्यो 66.13% छ। अर्को यो 17 करिब 18% चाहिँ नियमानुसार पेस्की लगेका तर त्यसको म्याद सकिएको कारणले पेस्की बेरुजुको हिसाबले आएको छ। र एउटा सैद्धान्तिक बेरुजुमा लगत नहुने भएको हुनाले रकम किटिएको हुँदैन, त्यो सैद्धान्तिक बेरुजु पनि छ। यिनै चार किसिमका बेरुजु हुन्। यो हामीसँग त्यही गत आर्थिक वर्षको बेरुजु 1 अरब 12 करोड थपिएको छ र अहिले हामीसँग सुरुदेखि अहिलेसम्मको 4 अरबभन्दा बढी बेरुजु देखिन्छ।
हजुर।
यसमा यो खास गरी महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गर्नुभन्दा अगाडि प्रदेश लेखा नियन्त्रक कार्यालय र हाम्रा इकाइ कार्यालयहरूले यो यस प्रदेशका सबै जस्तो प्रदेश सरकार मातहतका कार्यालयहरूको आन्तरिक लेखा परीक्षण हामीले गर्छौँ। आन्तरिक लेखा परीक्षण गर्दा हामीले उठाएका कुराहरू अन्तिम लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयले गर्नु अगाडि हामीले उठाएका कैफियतहरू त्यसलाई समाधान गर्नुपर्छ भन्ने कानुनमा व्यवस्था पनि छ। हामीले उठाएका कुराहरू चाहिँ महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्नु अगाडि नै त्यसलाई फरफारक गर्नुपर्छ भन्ने खालको कुराहरू नियममा भए पनि हामीले उठाएकै कुराहरू चाहिँ उहाँहरूले फरफारक नगरिदिएको कारणले यो बेरोजुको परिमाण चाहिँ अलिकति हजुरले भने जस्तै भयावह नै छ। किनभने करिब करिब 2% हामीले खर्च गरेको रकमको 1.94% बेरोजु कायम भएको छ। वित्तीय अनुशासनको हिसाबले यो चाहिँ अब त्यति राम्रो होइन। यसमा हामीलाई अब वित्त आयोगले मूल्याङ्कन गर्दाखेरि पनि बेरोजु अलिक बढी नै भएको आधारमा त्यही हिसाबले हाम्रो मूल्याङ्कन पनि भएको छ। यो फर्स्युट गर्ने जिम्मेवारी तत्त जुन जुन निकायमा यस्तो खालको बेरोजु देखिएको छ तत्त निकायको प्रमुख नै यसमा जिम्मेवार हुनुहुन्छ। उहाँहरूले यो खास गरी बेरोजु फर्स्युटलाई भन्दा उयो आफूले खर्च गर्ने बजेट खर्चलाई बढी प्राथमिकता दिने, बेरोजु फर्स्युटलाई चाहिँ कम प्राथमिकता दिएको कारणले बेरोजुको यो परिमाण बढिरहेछ र हरेक वर्ष बढ्दै जाने अवस्था पनि देखिन्छ। यति उहाँहरूले चाहिँ अब खर्चलाई जत्तिकै महत्त्व बेरोजु सम्परीक्षण अथवा बेरोजु फर्स्युटलाई दिनुभयो भने बेरोजु घट्थ्यो। यहाँ हरेक वर्ष महालेखा परीक्षकको कार्यालयबाट यहाँ टोली आएर लेखा परीक्षण गर्छ। उहाँहरू यहाँ आएकै बेलामा पनि फर्स्युट गराउने अधिकार लिएर आएको हुनुहुन्छ, तर यी फर्स्युट गरिदिने निकायहरूले जसले पेस गर्नुपर्ने हो उहाँहरूले पेस नगरिदिएको कारणले बेरोजु बढाएको छ। यसलाई मैले हेर्दा कार्य सम्पादनसँग बेरोजु फर्स्युटलाई पनि आबद्ध गर्न सक्ने हो भने यो बेरोजु अलिक घट्थ्यो। कुनै पनि कार्यालय प्रमुखलाई उसको मूल्याङ्कन चाहिँ बेरोजु फर्स्युट कति गरेको छ भन्ने आधारमा पनि मूल्याङ्कन गर्नुपर्ने बेला आइसकेको छ। त्यतातर्फ गयौँ भने चाहिँ अलिकति बेरोजु घट्छ जस्तो लाग्छ।
हजुर, अब यो मन्त्रालय तथा विभागगत आधारमा हेर्दा बजेट सन्तोषजनक खर्च कुन मन्त्रालय वा विभागको छ र हालसम्मको तथ्याङ्कलाई हेर्दाखेरि मन्त्रालयगत आधारमा खर्च प्रतिशत पनि जानकारी गराइदिनुहोस्, साथै खर्च गर्न सक्ने कुन कुन मन्त्रालयगतका कार्यालयहरू छन् त्यो पनि स्पष्ट पारिदिनुहोस् न अन्तमा।
यस्तो छ, यो खास गरी हामीले अरू बजेटभन्दा पनि पुँजीगत बजेटको खर्चको प्रभावकारितालाई हेर्छौँ। चालु प्रकृतिको बजेट त समानुपातिक हिसाबले प्रायः सबै निकायले उस्तै हिसाबले खर्च गरिरहेका हुन्छ। त्यसमा खास गरी कार्यालय सञ्चालनसँग सम्बन्धित खर्च भयो, कर्मचारीका तलब लगायतका केही तालिम सालिमका कार्यक्रमहरू पर्छन्। तर हाम्रो बजेटको आकारमा पुँजीगत बजेट नै बढी छ। मैले अघि पनि भने पुँजीगत बजेट हामीले 12 अरब खर्च गरिसकेका छौँ, चालुमा जम्मा 6 अरब खर्च भएको छ। त्यो हिसाबले पुँजीगत बजेट जाने सबभन्दा ठुलो मन्त्रालय भनेको भौतिक पूर्वाधार विकास मन्त्रालय हो र त्यसपछि अलिकति सहरी विकास तथा खानेपानी मन्त्रालय अर्को छ। अहिले भौतिक पूर्वाधारबाट फुटेर जलस्रोत सिँचाइ ऊर्जा तथा सिँचाइ मन्त्रालय पनि भएको छ। मूलत यिनै तिनवटा मन्त्रालयहरूमा पुँजीगततर्फको बढी बजेट जाने र केही कार्यक्रमतर्फ र सामाजिक क्षेत्रको बजेट चाहिँ स्वास्थ्य र शिक्षा हेर्ने मन्त्रालयहरूमा जान्छ। अरू निकायहरूमा त खास गरी धेरै कार्यक्रमहरू हुँदैनन्। त्यो हिसाबले अहिलेसम्म हेर्दाखेरि भौतिक पूर्वाधारकै खर्च बढी देखिन्छ र अब बाँकी दिनमा पनि भुक्तानी गर्नुपर्ने दायित्व भौतिक पूर्वाधार मन्त्रालयकै बढी देखिन्छ। त्यसपछि सहरी विकास मन्त्रालयको ठिकै छ। पुँजीगत खर्चको हिसाबले यी निकायले ठिकै ठिकै गरेका छन् र हामीले सबै उहाँहरूले अख्तियारी पाएअनुसार सबै खर्च गर्न हामीसँग स्रोत पनि नभएको कारणले यसपालि हामीलाई खर्चको स्रोतमा चाप पर्ने अवस्था देखिएको छ।
हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, मलाई पनि अब मेरो कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि नेपाल टेलिभिजन परिवार यहाँ हजुरलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षको 11 महिनामा आधा पनि बजेट खर्च गर्न सकेको छैन र चालु आर्थिक वर्षमा विनियोजन गरिएको 40 अर्ब 47 करोड 97 लाख बजेटमध्ये जेठ मसान्तसम्ममा 47.26% मात्र बजेट मात्र खर्च भएको हो। र यस विषयमा रहेर आज हामीले लुम्बिनी प्रदेशबाट प्रदेश लेखा नियन्त्रण कार्यालयका प्रदेश लेखा नियन्त्रक दीपक गेवालीसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, कर्णाली प्रदेश सरकारले यस वर्षको मनसुनजन्य विपदलाई ध्यानमा राख्दै मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2081 तयार पारेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालय मातहतमा रहेका कर्णाली प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिले कार्ययोजना तयार पारेको हो र बस्ती स्थानान्तरण सम्बन्धी प्रादेशिक नीति, कानुन, मापदण्ड र योजना तर्जुमा, कार्यान्वयन र नियमन गर्ने जिम्मेवारी अनुसार मन्त्रालयले विपद प्रतिकार्य योजना तयार पारेर लागू गरेको हो। यस विषयमा थप कुराकानी गर्नको लागि कर्णाली प्रदेशबाट आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत विपद व्यवस्थापन शाखाका शाखा प्रमुख कृष्ण बहादुर रोकाय हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हुन्छ, नमस्ते, धन्यवाद।
कर्णाली प्रदेश सरकारले यस वर्षको मनसुनजन्य विपदलाई ध्यानमा राख्दै मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2081 तयार पारेको छ र के के तयारीहरू भइरहेछन् यस विषयमा जानकारी गराइदिनुहोस् न।
यस वर्षको मनसुन सिजनको आकलन हेर्दाखेरि कर्णाली प्रदेशमा करिब करिब 11,448 घरधुरीका 50,464 जना प्रभावित हुने चाहिँ अनुमान गरिएको छ। त्यसैले गर्दाखेरि हामीले यसलाई मध्यनजर गरिकन तत्काल हामीले मनसुन पूर्वतयारी तथा प्रतिकार योजना 2081 र विपद पूर्वतयारी तथा प्रतिकार कार्ययोजना 2081 हामीले तयार पारेर कार्यान्वयनमा चाहिँ ल्याइसकेका छौँ। यसै अनुसार हाम्रो प्रदेशमा 9वटा विषयका समूहहरू अहिलेसम्म सक्रिय हुनुहुन्छ। उहाँहरूसँग विभिन्न चरणमा छलफल गरिकन अबको यो मनसुनबाट हुन सक्ने सम्भावित क्षतिलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो र यसैसँग केन्द्रित भइकन भर्खरै मात्र हाम्रो विपद व्यवस्थापन कार्यकारी समितिको बैठक पनि सम्पन्न भएको थियो, जस बैठकले विभिन्न किसिमका निर्णयहरू गरेको थियो। यसका लागि अत्यावश्यक साधनहरूलाई सेवाको सुनिश्चितता गर्ने, अत्यावश्यक सेवाको सुनिश्चितता गरी आवश्यक व्यवस्था मिलाउने सम्बन्धित निकायहरूलाई निर्देशन दिने, त्यसै गरी 10वटा जिल्ला प्रशासन कार्यालयको विपद व्यवस्थापन समितिलाई सम्भावित क्षतिलाई न्यूनीकरण गर्न र प्रतिकारका लागि आवश्यक व्यवस्था मिलाउने निर्देशन दिने, त्यसै गरी आपतकालीन कार्य सञ्चालन केन्द्रहरू 10वटा जिल्लाका र प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रहरूलाई 24 घन्टा अपडेट रहनको लागि व्यवस्थापन त्यसरी गरिएको छ, जनसेवी समेत व्यवस्थापन गरिएको छ भने हामीले यसै गरी आवश्यक राहत सामग्री पुर्याउनको लागि पनि सबै सरकारी तथा गैर सरकारी निकायहरूसँग राम्रो समन्वय पनि भइसकेको छ। हामीले प्रदेशमा सम्भावित क्षतिलाई न्यूनीकरण, जोखिमलाई न्यूनीकरण गर्नको लागि हामीले त्यसै अनुसार सदृशमूलक
हजुर।
सन्देशहरू पनि हामीले सम्प्रेषण गर्ने गरेका छौँ। विभिन्न छापा माध्यम र पत्र पत्रिका मार्फत पनि हामीले रेडियो मार्फत पनि यसलाई हामीले सम्प्रेषण गर्ने गरेका छौँ। यो कर्णाली प्रदेश एक त भौगोलिक विकटताका कारणले गर्दा पनि यहाँ विभिन्न किसिमको क्षतिहरू निम्तिँदै गरेको छ भने अर्कोतर्फ कर्णाली प्रदेश बहुप्रभावित क्षेत्र भएको हुनाले पनि गत विगतमा पनि यस्ता किसिमका विभिन्न किसिमका घटनाहरू भइरहेका थिए भने यस वर्ष झन् भर्खरै मात्र जारको केन्द्रबिन्दु भइगएको भूकम्पका कारण जमिनमा भित्रभित्र जमिनमा दरार आएको छ र त्यसैले गर्दाखेरि कर्णाली प्रदेशमा यस वर्ष लगातार पानी पर्दैछ भने धेरै ठाउँमा पहिरोको जोखिम रहेको छ। यसका लागि हामीले आवश्यक सतर्कता अपनाएका छौँ र सबै निकायहरूलाई, सुरक्षा निकायहरूलाई पनि तैनात अवस्थामा राख्नको लागि समन्वय गरेका छौँ।
अब यस वर्षको वर्षाको समयमा मौसमविदहरूले चाहिँ बढी नै बाढी पर्ने र क्षति पनि बढी हुने भन्ने खालको कुराहरू बताइरहेका छन्। अब यस अवस्थामा क्षति कम गर्नको लागि जिल्ला प्रशासन, सुरक्षा निकाय तथा स्थानीय तहहरूसँग चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यका लागि चाहिँ यहाँहरूले के कसरी समन्वयात्मक कार्यहरू गर्दै आइराख्नु भएको छ त?
अब हाम्रो अहिलेसम्म आपतकालीन कार्य सञ्चालन केन्द्रहरूलाई सक्रिय असाध्यै यो जनशक्ति व्यवस्थापन गरिकन दसैँवटा जिल्लाका आपतकालीन कार्य सञ्चालन केन्द्रहरू र प्रदेशीय आपतकालीन कार्य सञ्चालन केन्द्रहरूलाई 24 घण्टा तैनात अवस्थामा राखिएको छ। उहाँहरूलाई सम्पर्क 24 घण्टा सम्पर्कमा रहन चाहिँ लगाइएको छ भने जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायहरूसँग पनि निरन्तर हाम्रो सम्पर्क भइराखेको छ भने त्यसै गरी स्थानीय तहहरूलाई पनि हाम्रो यो सन्देशमूलक सम्प्रेषण सूचनाहरू सम्प्रेषण चाहिँ गरिराखिएको छ। र त्यसै गरी हामीले यो मनसुन चाहिँ 28 गते जेठ 28 गतेबाट सुरु भए तापनि हिजोबाट मात्रै असारको 10 गतेबाट नेपालभरि नै च्यापेको छ र वर्षा पनि हुने क्रम चाहिँ अब दिन प्रतिदिन बढ्दै गइराखेको हुनाले केही दिनसम्मको लागि हामी सम्पूर्ण तैनात अवस्थामा रहनेछौँ र यसलाई सूचनाहरू सम्प्रेषण गर्नको लागि स्थानीय तह, त्यसै गरी जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय र प्रदेश हामी सधैँभरि सम्पर्कमै रहिराखेका छौँ र हामी यसरी नै रहनेछौँ भने हामीले अब आए प्राप्त भएका सूचना अनुसार हामीले विभिन्न समयमा जल तथा मौसम विज्ञान विभाग, त्यसै गरी विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण र गृह मन्त्रालयहरूबाट विभिन्न समयमा प्राप्त भएका सूचनाहरूलाई पनि हामीले त्यो सम्बन्धित क्षेत्रमा हामीले चाहिँ एसएमएस मार्फत होस् अथवा हाम्रो वेबसाइटहरू मार्फत होस् अथवा सामाजिक सञ्जाल मार्फत हामीले र त्यसै गरी फोन मार्फत हामीले जानकारी गराउने परिपाटी मिलाएका छौँ र हिजोका दिन पनि यसरी भइराखेको थियो भने अबका दिनहरूमा पनि हामीले यसरी नै तैनात अवस्थामा राखिकन हामी सूचना सम्प्रेषण गर्ने हामीले तयारी गरेका छौँ।
अब हाल हामीसँग यो विपदसँग जुझ्नका लागि सडक सुरक्षा, हेभी इक्विपमेन्टहरू, उद्धार तथा राहतका सामग्रीहरू र जुन सम्पर्क व्यक्ति यसको लागि चाहिँ दक्ष जनशक्तिहरूको व्यवस्थापन चाहिँ के कसरी गरिराख्नु भएको छ त?
अहिले हाम्रो यो मनसुन पूर्वाधार तथा प्रतिकार्य कार्ययोजनामा सम्पूर्ण कुराहरू समेटिएको छ। हामीले सबै सरकारहरूलाई, निकायहरूलाई तत्सँग सम्बन्धित व्यवस्थापन गर्नको लागि, प्रतिकारका लागि जोड्नको लागि उहाँहरूसँग हामीले निर्देशन पनि यो कार्यकारी समितिले दिएको छ भने हामीले त्यसै अनुसार अनुरोध पनि गरेका छौँ। उहाँहरूले सबैले तैनात अवस्थामा रहनुभएको छ भने कर्णाली प्रदेश अलिक भूगोलमा पनि कठिन भएको हुनाले कहिलेकाहीँ ल्यान्डस्लाइड भएछ भने, पहिरो गएछ भने तत्कालीन अवस्थामा त्यहाँ राहत तथा उद्धार कार्यहरू गर्नको लागि नेपाली सेनाको एउटा हेलिकप्टर हाम्रो सुर्खेतमा नै बेस भइकन स्ट्यान्ड भइरहेको छ र बाँकी हामी समन्वय कुराहरूमा सबै एयरलाइन्सहरू पनि हामीले गरिराखेका छौँ अहिले।
अब यो आवश्यक राहत सामग्रीको आकलन गरी प्रदेश, जिल्ला तथा स्थानीय तहमा विभिन्न विषयगत क्षेत्रका राहत सामग्रीहरूको भण्डारण गर्ने व्यवस्थापन प्रदेश सरकारले कसरी गरिरहेको छ?
अब यसको लागि हामीले समन्वय, हामीले एक किसिमको सामान कहाँ कति छ भन्ने कुरो हामीले म्यापिङ चाहिँ गरेका छौँ भने त्यसरी तत्काललाई प्रदेशले नै सामान चाहिँ विभिन्न ठाउँमा भण्डारण गर्ने व्यवस्था चाहिँ अहिलेसम्म गर्न सकिएको चाहिँ छैन र प्रदेशमा केही सामानहरू त हामी कहाँ स्टक छ भने बाँकी कुरो समन्वयको पाटामा तत्काल आवश्यक परेको बेलामा हामी हवाई मार्ग मार्फत पनि हामीले सामानहरू ढुवानी गर्ने गरेका छौँ। अहिले पनि त्यसै नै गर्छौँ। हामीसँग सुर्खेतमा राहत सामग्री छ भने जिल्ला स्थित प्रदेशले जिल्ला स्थित जिल्लाहरूमा सदरमुकामहरूमा हामीले राहत सामग्रीहरू उपलब्ध गराउन सकेका छैन। आवश्यक परेको बेला हामी तत्काल विपद व्यवस्थापन कोषबाट हामी रकम निकासा गरिकन राहत सामग्री स्थानीय बजारबाटै किन्ने गरी हामीले हिजो पनि त्यसरी नै हामीले रकम निकासा गरेका थियौँ भने अहिले पनि हामी तत्कालै विपद व्यवस्थापन कोषबाट हामी रकम विनियोजन गर्ने गरेका छौँ, गर्छौँ पनि।
हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। कर्णाली प्रदेशको पूर्व तयारीका बारेमा यहाँहरूले पनि सम्पूर्ण माझमा छर्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कर्णाली प्रदेश सरकारले यस वर्षको मनसुनजन्य विपदलाई ध्यानमा राख्दै मनसुन पूर्व तयारी प्रतिकार योजना 2081 तयार पारेको छ र यसै विषयमा केन्द्रित रहेर आज हामीले कर्णाली प्रदेशबाट आन्तरिक मामिला तथा कानुन मन्त्रालयका विपद व्यवस्थापन शाखाका शाखा प्रमुख कृष्णबहादुर रोकायासँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, बारागुङ मुक्ति क्षेत्र 5 को एउटै वडामा पर्ने फल्याङ र धारकाजुङ गाउँहरूमा विकासको लहर पुग्दा त्यो गाउँमा अझैसम्म पनि बिजुली र सञ्चारको सुविधा पुग्न सकेको छैन। गाउँमा कुनै सूचना प्रवाह गर्नु पर्यो भने टेलिफोन नहुँदा उनीहरूले निकै शास्ति भोग्नुपर्ने अवस्थाको सृजना भएको छ। यस विषयमा थप कुराकानी गर्नको लागि मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिङजिन नामगेल गुरुङ हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
यो साङता गाउँमा अझै पनि विद्युत र सञ्चार सेवा पुग्न नसकेको सूचना प्राप्त भएको छ। के छ त्यहाँको हालको अवस्था? यस विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर, अब यो हाम्रो गाउँपालिकाको सबभन्दा विकट अथवा दुर्गम गाउँ हो होइन। अब त्यहाँ चाहिँ स्थानीयको घरधुरी भनेको 13वटा घरधुरी भएको अवस्था हो। विगतमा चाहिँ त्यहाँ चाहिँ कोडलेस खालको फोन सुविधा थियो। अहिले बिचमा चाहिँ नेपाल टेलिकमले कर्डलेस खालको चाहिँ त्यो के अरे फोनहरू हटाएपछि अहिले सञ्चार क्षेत्रबाट चाहिँ उहाँहरू वञ्चित हुनुभएको हो। सँगसँगै अब यो बत्ती नपुगेको अवस्थामा चाहिँ हामी स्थानीय सरकारबाट चाहिँ 10 किलोवाटको चाहिँ एउटा के अरे वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 90% लगानी र स्थानीय सरकारको 10% लगानीमा हामी यही वर्षमा चाहिँ सञ्चालन गर्दैछौँ। त्यहाँबाट चाहिँ सौर्य ऊर्जा मार्फत चाहिँ विद्युतीकरण चाहिँ हुन्छ। सँगसँगै अब फेरि आगामी दिनमा चाहिँ नेपाल विद्युत प्राधिकरणले त्यहाँ चाहिँ विद्युत चाहिँ पुर्याउने भन्ने लक्ष्य राखिएको छ। सोही बमोजिम उहाँहरूले अब आगामी दिनमा चाहिँ गर्नुहोला। र टेलिफोनको विषयमा पनि अब टेलिफोन भन्दा नि मोबाइल टावरको विषयमा पनि हामीले नेपाल टेलिकमलाई पटक पटक यो विषयमा चाहिँ एउटा GSM को चाहिँ BTS tower राख्नुपर्छ भन्ने कुराहरू उहाँलाई अनुरोध गरिसकेपछि अब 1-2 वर्षमै उहाँहरूले त्यहाँ राख्न सक्ने अवस्था चाहिँ हुन्छ भनेर भन्नुभएको छ। अब यी तमाम समस्याहरू अब जनसङ्ख्या एकदमै न्यूनतम जनसङ्ख्या हुने र भूगोलको हिसाबले एकदम कठिनाइ हुने हुँदाखेरि यो सुविधाहरूबाट वञ्चित हुन पुगेको हो।
अब पालिकाका अन्य गाउँहरूमा पनि विकासका लहर पुगिरहँदा वडा नम्बर 5 साङताङ गाउँ विकासको लहर योबाट चाहिँ विमुख हुनुका कारणहरू चाहिँ अरू के के हुन सक्लान् त?
अब अरू त के नै हुन सक्छ र, अब हामी एउटा चाहिँ आधिकारिक रूपमा सरकारको एउटा जनप्रतिनिधि भइसकेपछि हामीले गर्न सक्ने कामहरू चाहिँ गरिरहेकै छौँ। सरकारको पनि ध्यान आकर्षण भएको जस्तो मान्दछु। यो यति कुरा गर्दै गर्दाखेरि त्यही गाउँ नै अब नेपाल सरकारकै नजरमा 2022 सालमा मात्रै पत्ता लगाएको गाउँ भन्ने छ, सबभन्दा कान्छो गाउँ। अनि त्यहाँ चाहिँ भूगोलको हिसाबले एकदमै अप्ठ्यारो, अब एकदमै उच्च लेक भएर जानुपर्ने हुनसक्छ। अनि जोमसोम सदरमुकामदेखि चाहिँ साङता गाउँ पुग्नलाई 40 किलोमिटर जतिको चाहिँ बाटो हो होइन। अनि अब त्यसमाथि पनि अर्को कुरा चाहिँ अघि मैले अगाडि पनि भनिसकेँ, एउटा एकदमै थोरै जनसङ्ख्या भएको हिसाबले पनि नेपाल सरकारको ध्यान नपुगेको हो कि भन्ने हाम्रो चाहिँ आकलन हो। यति कुरा गर्दाखेरि हामी स्थानीय तहमा बसिसकेपछि हामी पनि नेपाल सरकार मातहत परेकै हौँ। त्यसै कारणले गर्दाखेरि अहिले अब अघि मैले भने जस्तै अब विद्युतीकरण गर्ने हाम्रो चाहिँ यही वर्षमा चाहिँ यो सम्पन्न हुन्छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको चाहिँ आर्थिक सहयोग अथवा हाम्रो लागत साझेदारीमा चाहिँ यो यही वर्षमा चाहिँ सम्पन्न हुने खालको कार्यक्रम छ। अब अघि मैले भनिहालेँ, अब त्यो सञ्चारको कुरामा चाहिँ नेपाल टेलिकमसम्म हाम्रो कुरा पुगेको छ। अब 1-2 वर्षमा यो सम्भवतः यो सूचना अथवा सञ्चारको कुरामा पनि उहाँहरूको त्यो चाहिँ पहुँच चाहिँ पुग्छ।
अब यो अन्तमा निर्वाचनको बेलामा बिजुली र सञ्चार, स्वास्थ्य, शिक्षा, पूर्वाधार, सिँचाइ जस्ता ल्याइदिने आश्वासन दिइएको तर अहिले चाहिँ व्यवस्था गरिएको भन्ने खालको स्थानीयको गुनासो पनि छ नि, के भन्नुहुन्छ यस विषयमा?
अब यस विषयमा मैले स्पष्ट पार्नु पर्दाखेरि अब निर्वाचनको बेलामा अब अरूले के के भने त्यो कुरा त फरक पाटो भयो। हामीले चाहिँ सकिने कुरा मात्रै गरेका थियौँ। त्यतिखेर पनि यहाँहरूलाई चाहिँ अब नेपाल सरकारले नेपाल विद्युत प्राधिकरण मार्फत चाहिँ तुरुन्त तपाईँहरूलाई चाहिँ विद्युतीकरण नभएको अवस्थामा हामी तपाईँहरूलाई सौर्य ऊर्जा मार्फत चाहिँ तपाईँहरूलाई घर घरमा चाहिँ बिजुली बाल्नेसम्मको अवस्थामा चाहिँ हामी तपाईँहरूलाई सहयोग गर्न सक्छौँ भनेर भनेका थियौँ। र त्यसकै चाहिँ कारण हामीले चाहिँ अब 2-3 वर्ष भइसक्यो यो कार्यक्रममा लागेछौँ होइन। अनि यो गत वर्षबाट बल्ल चाहिँ सम्भव भयो। नेपाल सरकारको चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले हामी लगानी गर्छौँ 90%। अब त्यसमा चाहिँ तपाईँहरूले डिपिआर गरिदिनुपर्छ र यो त्यहाँ चाहिने एउटा चाहिँ पावर हाउसको चाहिँ व्यवस्था पालिकाले गरिदिनुपर्छ, प्लस अनि 10% चाहिँ अब सहलगानी चाहिँ पालिकाले गरिदिनु पर्ने हुन्छ भन्ने कुरा गर्नुभएको थियो। सोही अनुसार यसपालिदेखि चाहिँ त्यो चाहिँ कार्यान्वयन हुन्छ। अब हुन त चुनाव प्रचार प्रसारका बेलामा कसले के के बोल्यो होलान् बोलेन होलान् त्यो कुरा त मलाई चाहिँ अब थाहा भएन। हामीले बोलेको कुराहरू चाहिँ हामीले पुऱ्याउँदैछौँ।
हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, बाराहागुङ मुक्ति क्षेत्र 5 को एउटै वडामा पर्ने फल्याङ र धारकाजुङ गाउँहरूमा विकासको लहर पुग्दा त्यो गाउँमा अझै पनि बिजुली र सञ्चारको सुविधा पुग्न सकेको छैन। यस विषयमा हामीले आज बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिङजिन नाङमेल गुरुङसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व यदि तपाईँ पनि हाम्रो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुनेछ। अबको क्रममा तपाईँले प्रयोग गर्ने माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।